अब now we are coming to the new नयाँ सरकारकोमा अब 2019देखि सरकार गठन भयो है। 2019मा सरकार गठन भयो। उहाँहरू हामी एकदमै बहुत आन्तरिक हृदयबाट बधाई हामी उहाँले नयाँ सरकार यसरी आयो, सिक्किममा परिवर्तन आयो। अनि जब परिवर्तन आउँछ, कुनै न कुनै चिज राम्रै नै हुन्छ। हामीले परिवर्तन भन्ने कुरामा कुनै पनि चेन्जेस भएकोमा नराम्रो हामी देखिँदैन, राम्रै नै देखिन्छ है। तर यति हो, काम गर्ने मान्छेले हो, काम गर्दै जाँदाखेरि कोही बेला कोही बेला त्यसरी गल्ती हुनसक्छ। फुटबल खेलाडीले कति राम्रो खेलिराखेको हुन्छ, तर कोही बेला गोली चिप्लेर आउट जान्छ हो। त्यो चाहिँ स्वाभाविक नै हो। अब त्यस्तो हुँदैन भन्नु पनि हामी सकिँदैन। र त्यस्तो कतिवटा के छ, त्यो त अब त्यो एउटा नेग्लिजिबल कुरा हो। अब यो त अब सुरु सुरुको छ, हामी धेरै देख्नु छ अब है। र अहिलेसम्म र यसरी नै अब नयाँ सरकारमा हामी प्रवेश छौँ, नयाँ परिवर्तन सरकारमा अब हामी छौँ। र यो परिवर्तन सरकार आएपछि हामी 2019को अब 19देखि यसरी नै अब तपाईँ हामीलाई जम्मै थाहा भएकै कुरा हो, यहाँ विश्वमा नै एउटा वैश्विक महामारीले छोपेको छ है। अब यो वैश्विक महामारीको यो छोपाइमा तपाईँ हामी यसरी बाँचेर बस्नु पाएका छौँ। यसमा हामी ईश्वरलाई प्रार्थना, हाम्रो ढोग छ, हामीले यस्तै महामारीमा भए पनि हामीले बचाएर यसरी राख्नुभएको छ है। अनि हामीले आज अघि धेरै गर्नु छ र हामीले यस्तै प्रकारले 2020को अब हामीले सोच्यौँ 2000 एउटा मेमोरेन्डम हाम्रो सिक्किम लिम्बू तामाङ एपेक्स कमिटीबाट 2020मा चाहिँ 15 तारिक 12 महिना 2020मा एउटा ड्राफ्ट बनाएका छौँ। यो ड्राफ्ट बनाएर मुख्यमन्त्री साहबमा हामीले चढाएका छौँ है। यो ड्राफ्टमा चाहिँ हाम्रो के छ भनेदेखि चाहिँ पहिलेको सरकारमा पनि हामीले छवटै सिट दिनुपर्छ, त्यो चाहिँ हामीले हाम्रो लागि मात्रै माग गरेको हो। तर त्यति बेला चाहिँ 40वटा बनाएर त्यहाँदेखि अब बर्मन कमिसन थोपेर हाम्रो लिम्बू तामाङको काँधमा चाहिँ बन्दुक राखेर हान्दाखेरि हाम्रो लिम्बू तामाङले चाहिँ अहिलेसम्म त्यो बोक्नु नसके, त्यसले थिचेर राखेको जस्तो हामी सम्झिन्छौँ। र अब चाहिँ त्यस्तो चाहिँ फेरि अब त्यस्तो थिचेर बस्नु नपरोस्। नयाँ सरकार आएको छ। अब नयाँ सरकार आएपछि अहिले केन्द्र यो मामला केन्द्र सरकारकोमा छ। अहिले केन्द्र सरकारले साँच्चै भनौँ भने यो चाहिँ कसैले नसोधिकन केन्द्र सरकारले आफै क्याबिनेटमा पास गरेर चाहिँ त्यहाँदेखि चाहिँ अब त्यो पास गरिहाल्नु पर्ने थियो, लु बर्मन कमिसनकै फर्मुलामा पास गर्ने हो भनेदेखि चाहिँ। तर अब त्यो केन्द्र सरकारले पनि अबसम्म पास गरिदिएको छैन। र अहिले पास गरिँदैन भन्दाखेरि अब नयाँ सरकारको फर्मुला यहाँ माग्दैछ, स्टेट गभर्मेन्ट फर्मुला नै दिएर आयो भन्दैछ। यो पनि एउटा अल्झाउने कुरा मात्रै हो। हाम्रो अब नदिने गाईले आइतबार बार्छ भन्ने खालको कुरा मात्रै हो है। दिनुपर्ने हो भने पहिले त्यति पनि दिइहाल्नु पर्ने। The matter is already finished, the matter is already finished. अब त्यो मामला हो भने र यदि अब नयाँ सरकारले पनि अब त्यसमै मानिदिनु भयो भने त्यो त पास भइहाल्ने नै हो। तर अहिलेको सरकारमा अब त्यो बर्मन कमिसनको उहाँ पहिलेदेखिको बर्मन कमिसनको उहाँ अब मान्यता नदिनु भएको कुरा हामी बुझेको छौँ। उहाँले मान्यता दिनुहुन्न थियो। त्यसमा हो अलिक गडबडी नै छ, मैले भनिहालेँ है। त्यसमा बर्मन कमिसनमा अलिक गडबडी नै छ। गडबडी भन्दाखेरि चाहिँ लिम्बू तामाङको सिट माग्नु पर्दाखेरि चाहिँ त्यसको माथि अर्को भारी थप्नु त भएन नि त हो। किनभने अब वान विन्डो सिस्टममा चाहिँ काम गर्नु पऱ्यो, किन लिम्बू तामाङको सिट मात्रैको माग छ भनेदेखि चाहिँ लिम्बू तामाङको सिट विषयमा चाहिँ अब त्यसमा मात्रै काम अगाडि बढ्नु पऱ्यो। र त्यसै कारणले गर्दाखेरि अब अहिले हाम्रो यहाँ डिमान्ड, यो ड्राफ्ट हामी लेखेका छौँ। यो डिमान्डमा जति पनि पहिलेको एक्जिस्टिङ जति 32वटा सिट छ, 32वटा सिटमा हामी त्यसबाट चाहिँ अब त्यस 32वटा सिटबाट अहिलेसम्म जति पनि हुँदै आएको कम्युनिटीको सिट भयो, त्यो चाहिँ अहिलेसम्म होल सिक्किमको हो। तर अब संविधानले लिम्बू र तामाङलाई चाहिँ एउटा नयाँ क्याटेगोरी बनाइदियो, नयाँ नानी जन्माइदियो, ट्राइबल बनाएर हो।
ट्राइबल बनाएर भन्नुको मतलब चाहिँ अब उसले ट्राइबल बनाएपछि नयाँ सिट पाउनु पर्यो। त्यसो हुँदाखेरि चाहिँ लिम्बू र तामाङले चाहिँ त्यो पहिले भएकोबाट त त्यहाँ छुट्याउनु पनि भएन नि त। त्यो त जब ट्राइबल नयाँ बनाइदिएपछि त सिट पनि नयाँ दिनु पर्यो। त्यसो हुन कारणले त्यो चाहिँ चोखो हो। र हाम्रो यसै कारणले गर्दाखेरि पहिले पनि हामी 6वटा फाल्टो नै मागेको हो, तर र त्यो भएन। र अहिलेको सरकारमा पनि हामी लिम्बू तामाङ एपेक्स कमिटीबाट चाहिँ 32वटा जति जो जो छ लिम्बू तामाङ त्यहाँबाट निस्किहाल्यो, बस्नेले जम्मैले उहाँहरूको आफ्नो बन्दा राख्नुहोस्, हामीले चाहिँ 6वटा फाल्टो चोखो दिनु, पवित्र चाहिँ प्रसाद जस्तो दिनु है, त्यो कसैको चोट पारेर कसैको अब उताबाट छुट्याएर है भन्ने होइन, तर चोखो हिसाबमा चाहिँ हामीले त्यो चाहिँ सिक्किम सरकारको पनि हक छ, संविधानको पनि हक छ, 371F ले हामीले हक दिइराखेको छ। अन्त त्यो चक्को त्यो भागको चिजले फटाफट नगरेर चाहिँ त्यहाँदेखि अरू खोजिबस्ने त्यो हामी अल्मलिनु मात्रै र अहिलेसम्म अल्मलिने राखेको छौँ। र यसै कारण हामीले यो प्रपोजल ड्राफ्ट बनाएर हामी त्यति बेला यो प्रकार हाम्रो ड्राफ्ट छ, तपाईँहरूले मान्यता दिनुभयो भनेदेखि यसलाई हामीले फर्काइदिनुहोस्, त्यहाँदेखि यसलाई हामी फेर गरेर फेरि तपाईँकोमा चढाउँछौँ भनेर हामी गरेको यो ड्राफ्ट यसरी आयो। फेरि हामी रिमाइन्डर त्यसको अब मैले 5 तारिक 12 महिना 2020मा फर्स्ट लेटर दियौँ। त्यहाँदेखि हामी त्यसको रिमाइन्डर फेरि अब रिमाइन्डर त्यसको अब त्यस्तै अब एक दुई महिना बादमा फेरि 11 तारिक 2 महिना 2021मा फेरि अर्को रिमाइन्डर दिएका छौँ हो। अनि त्यही रिमाइन्डर मुताबिक अब यो 2022मा हाम्रो सिक्किम सरकारले यो कमिटी खोल्नु भएको छ है, यो कमिटी खोल्नु भएको छ Sikkim Krantikari Morcha Party Level Consultation Committee on Limbu and Tamang Seat Reservation in Sikkim Legislative Assembly भनेर यसैको मुताबिक उहाँले खोल्नुभयो र यसै कारण अब यो जिम्मा उहाँले लिनुभएको छ हो। अनि यसको रिमाइन्डर गरेर चाहिँ हामीले यही कपी चाहिँ फेरि हामी त्यति बेलाको अब एमपी साहब हुनुहुन्थ्यो, एमपी साहब उहाँको चेयरम्यान हो, एमपी साहब हाम्रो त्यहाँदेखि 30 तारिक 6 महिना 2022मा त्यही कपी हामीले दियौँ। यसरी हामी ड्राफ्ट सिएम साहबकोमा चढाएको छौँ र तपाईँ अहिले कमिटीको चेयरम्यान हुनुहुन्छ भनेर चाहिँ त्यहाँदेखि यो पनि हामीले 30 तारिक 6 महिना 2022मा दिएको छौँ उहाँलाई। अनि त्यो सबै हेरिवरिकन चाहिँ उहाँले हामीले यसै कारण अघि यहाँ 28 तारिक 8 महिना 2022मा चाहिँ मिटिङमा हामीलाई पनि बोलाउनु भयो। अनि हामीले बोलाएपछि फेरि उहाँले यो मेमोरेन्डम फेरि हामीले यसलाई अब फेर बनाएर हामी मेमोरेन्डम उहाँले चढाएको छौँ यहाँ। अब यो मेमोरेन्डममा तपाईँलाई हामी कपी दिन्छौँ, तर थुप्रैले चाहिँ हामी ल्याउन सकेनौँ। हामी यहाँ एक कपी यहाँ तपाईँ कपी हामी दिँदैछौँ है, तपाईँले दया गरेर है यसलाई सेयर गरेर चलाइदिनुहोस् है अनि म तपाईँलाई दिन चाहन्छु। अनि यसलाई अब यो हिसाबमा हामी सिर्फ यसमा सबै थुप्रै छ, यसमा लेखेका छौँ सबै कन्स्टिट्युसनल प्रोभिजनहरू जम्मै अहिलेसम्मको हाम्रो त्यहाँदेखि कन्स्टिट्युसनल एक्सपर्टहरूको ओपिनियन पनि, किनभनेदेखि चाहिँ अब कतिले भन्दैछ 2006 26भन्दा अगाडि चाहिँ डिलिमिटेसन हुन सक्दैन भन्ने कुरा छ, तर त्यो पनि हाम्रो सिक्किमलाई भेट्दैन, त्यो त लागु हुँदैन सिक्किममा। तर यति चाहिँ यहाँ चाहिँ लागु हुनुपर्छ, सिर्फ एउटा सरकारको will power हुनुपर्छ हो, will power. अब will power चाहिँ अब सरकारको हुनु पर्यो। सरकार भन्दाखेरि दुइटै सरकार, एउटा स्टेट गभर्मेन्ट अर्को चाहिँ सेन्ट्रल गभर्मेन्ट। एक तरिकाले स्टेट गभर्मेन्ट पूर्व सरकारको टाइममा त यताबाट जुन चाहिँ गएको थियो प्रपोजल त्यो गएर अब सेन्ट्रल गभर्मेन्टमा मात्रै अड्केको कुरा छ। तर अब उनीहरूले यसो न्यु खोज्दैछ फेरि तलबाट के जसमा कि we want the formula from the new government भनेर भन्दैछ। अब त्यसले मात्रै पर्खिरहेको छ। त्यसले गर्दाखेरि अब चाहिँ दुइटै सरकारको चाहिँ अब यहाँ चाहिँ अब जिम्मेवारी पर्यो। अनि त्यो पनि if there is new formula, अनि यो न्यू फर्मुला त हो पक्कै हुने नै हो, नयाँ सरकार आएपछि नयाँ नयाँ फर्मुला जानै पर्ने हो। तर फर्मुला डजन्ट मिन that अब त्यसै हावामा बोलेर फर्मुला त बनिँदैन है।
त्यसो हुने कारणले गर्दा it needs a very deep study है, डिप रिसर्च, अब deep discussion among the community members है, एमङ the stakeholders at least in the concerned communities। र जुन कुरा चाहिँ उहाँहरूले अहिले गर्नु हुँदैछ, and it is very happy to know that अब उहाँहरूले त्यो सबै गरिसक्नै भएको छ। Now they are supposed to place their report to the government and the government will prepare the formula. Then I think that may be placed to the central government. अनि जब सेन्ट्रल गभर्मेन्ट पुगिसकेपछि त अब त्यहाँ तल गएर घुमिबस्ने काम छैन, because that has already been recognized from the NCST, from the Home Ministry, stakeholders already. यो कुरा यो लेभलमा तपाईँहरूलाई म भन्दैछु तपाईँहरूलाई है, यो कुरामा। त्यसो हुने कारणले अब हाम्रो चाहिँ खालि as a constitutional process that has to go, recommendation or resolution has no any like law पनि त्यसले कुनै बिल पनि होइन, only a resolution has to go from the assembly हो कि यो यस्तो यस्तो the assembly has decided यस्तो भनेर त्यति मात्रै जानु छ। यो चाहिँ प्रोभाइडेड यो पनि त्यसै कारणले गर्दा कि न उनीहरू अब नयाँ सरकार आयो, नयाँ सरकारको ओपिनियन चाहियो भनेर भन्दैछ। अब कुनै पनि बीजेपी सरकार, बीजेपीमा सरकारहरू हुनुहुन्छ, कुनै पनि सोध्यो भने on what ground we have to decide, we have to pass भनेर भन्ने गर्छ। अब त्यसै कारण अब त्यसैले मात्रै अड्किराखेको छ। त्यसै कारणले गर्दाखेरि यो कम्प्लिकेसन पनि छैन यो कुरालाई, जहाँसम्म लाग्छ there is no any complication, it's not a complicated thing in life. अनि यो चाहिँ एकदमै इजी म्यानरले एकदमै, अनि यस्तो वान विन्डो सिस्टम जस्तो हामी बिन्ती गर्दछौँ यो सरकारलाई है, हाम्रो एकदम अब अहिलेको हाम्रो वर्तमान सरकार अब एकदम जेनेरेटिक सरकार, एकदम अब यङ नयाँ सरकार, अनि मुख्यमन्त्री पनि यङ हुनुहुन्छ है, र उहाँको जुन चाहिँ जोस हिसाबमा हामीलाई एकदम पूर्ण विश्वास लाग्छ है, he can do हो, the government can do. र जब यहाँबाट गएपछि हामीलाई आशा छ केन्द्र सरकारले पनि अब तलमाथि कुरा गर्ने छैन, किनभनेदेखि चाहिँ this is a constitutional matter. यो कुनै पार्टी कुनै जाति उसको कुरा छैन, यो त संविधानको कुरा हो। अब यो संविधान चाहिँ को सुरक्षा गर्नु पऱ्यो भनेदेखि चाहिँ, यो संविधानको सबै यसले इज्जत गर्नु पऱ्यो भनेदेखि चाहिँ त्यहाँ there is no any discussion, there should be no any discussion, no hanky panky, no hanging like that anything in our life. तर त्यसको इज्जत हुनु पऱ्यो भने चाहिँ यस्ता चाहिँ आजको भोलि हुनुपर्ने कुरा हो। यो चाहिँ कुरै छैन, यसमा तलमाथिको कुरै छैन अब। र यो कुरा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु र सबै जति पनि तपाईँहरूको हुनुहुन्छ यो कुरा तपाईँको सही सही कुरा मैले भने तपाईँहरूलाई अहिलेसम्म यो कहाँ पुगेको छ अनि अब के चाहिँ चाहिनु पर्ने हो, जनताले पनि एकदमै खुल्लस्तले बुझोस्। अनि जुन चाहिँ अब मान्छेहरू अन्यलमा बसिराखेको छ, यो अन्यलतामा बाट चाहिँ तपाईँ एउटा बत्ती जस्तो बनेर, लाइट जस्तो बनेर चाहिँ त्यो अन्यलतालाई पनि तपाईँले छर्लङ्गै पारिदिने म हाम्रो तर्फबाट त निवेदन गर्न चाहन्छु है। जति पनि के के त्यस्तो के के छ भने एकदमै अब हाम्रोमा अहिले मान्छेहरू इल्युजनमा चाहिँ के छ भनेदेखि it is not possible, it will be, it has to go till 2026 भन्ने गर्छ। It's a very big illusion. त्यो मान्छे चाहिँ यो भारतको मान्छे नै हुनु, म त भन्छु त्यो मान्छे चाहिँ भारतको मान्छे नै, भारतीय संविधानको अन्डरको मान्छे नै होइन त्यसो भन्छ भनेदेखि म भन्छु। Because other अरू स्टेटमा म के भन्न सक्दिनँ, but so far the state of Sikkim is concerned and the delimitation is concerned, यो चाहिँ हाम्रो सिक्किमको चाहिँ हाम्रो चाहिँ अब स्पेसियल स्टाटस हाम्रो, यो कुनै पनि भारत अरू अरू राज्यमा छैन। आर्टिकल 371F अनि स्मल एफले दिएको त्यसमा त्यो हामी जति जति हामी स्टेट गभर्मेन्टले अब हामीले आफ्नो जनता मुताबिक हो त्यो मुताबिक हामीले डिलिमिटेसन गर्न सक्छौँ। हामी जाति जाति जति पनि आफ्नो बराबर हामी प्रतिनिधि हुन सक्छौँ। मिलेर बस्यौँ भने चाहिँ मिले जति त हामी मिल्नु पऱ्यो। अब यसै कारणले यो म तपाईँलाई जानकारी दिन चाहन्छु, जस्तो प्रकारले why after getting the tribal to the BL community, Bhutia Lepcha tribal community, the seat had to be remain as ST seat no, but why that had been made as BL seat is all because of 371 F small f. Like that the same, हामी लिम्बू तामाङ पनि भयौँ भनेदेखि चाहिँ as per that constitution provision हाम्रो पनि लिम्बू तामाङले सिट जब लिम्बू तामाङ ट्राइबल भयो, ट्राइबल भएपछि that seat has to be reserve like Limbu Tamang seat हो है। यो क्लियर है, यो चाहिँ एउटा कुरा नि अब हो त्यो जुन चाहिँ प्रोभिजन छ नि अब त्यस्तै प्रकारले जति पनि अब रहँदै जान्छ त्यो पछि रहँदै जानेहरू जस्तो जस्तो हुन्छ त्यो पनि उनीहरूले त्यो आफ्नो आफ्नो बनिँदै जाने हो नि। भोलिको दिनमा मिलेर बस्यो भनेदेखि लो अब जस्तो प्रकारले त्यहाँदेखि रेस अब 17 सिट बसेको छ, अब 17 सिट त त्यहाँदेखि कसको सिट हुन्छ त? लिम्बू तामाङदेखि रहेको अरू जेनरल सिटको त्यो त कम्युनिटीकै भयो नि त, हो कम्युनिटीकै भयो नि त। अब जस्तो यता लेप्चा भोटेको 12वटा भन्यो, 12वटामा अब त्यो 12वटा भनेको त 12वटामा लेप्चा भोटिया कागते थुप्रै छ नि त त्यसमा, त्यो उनीहरूको पार्टिकुलर भयो नि। जस्तो बेला यता हाम्रो लिम्बू तामाङको पनि भयो भने लिम्बू तामाङ कम्युनिटीको जतिको पनि त्यो हुन्छ। अब त्यस्तै प्रकारले त्यो 17वटा सिट पनि जातकै हो नि त। अब यता त्यो 12वटा सिट पनि भोटिया लेप्चा जातकै हो। अब यतापट्टि लिम्बू तामाङ भयो भने त त्यो लिम्बू तामाङको त्यो त जातकै हो नि त। अब त्यो चाहिँ केले दिएको भन्दाखेरि त्यो 371 1 स्मल एफलाई दिएको त्यो चाहिँ तपाईँले राम्रो पढ्नुहोस् त्यो पनि है, तपाईँ हामी त्यो हामी जान्ने हौँ न है। त्यस कारणले त्यसैले गर्दाखेरि चाहिँ हाम्रो संविधानले यति चाहिँ हामीले यस्तो दिएको छ भनौँ हामीलाई है, भारतले त त्यो चाहिँ हामीले तोहफै दिएको भन्दा हुन्छ।
लिम्बू सर, तपाईँहरूले जुन अहिले जुन रिप्रेजेन्टेसन दिनुभएको छ त्यसको हिसाबमा तपाईँहरूले पनि लिम्बू तामाङलाई पपुलेसन प्रपोर्सनेटमै सिट रिजर्भेसन दिनुपर्छ भन्नुभएको।
हजुर हजुर, यस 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 त्यसमा हाम्रो चाहिँ त्यसै कारण त्यसमा चाहिँ 6वटा आउँछ, 6वटा आउँछ। हामीले त्यति बेलैदेखि 6वटै भनेको त्यो पूर्व सरकारमा पनि, तर पूर्व सरकारमा 6वटा बनाउँदाखेरि चाहिँ 6वटा दिएकोमा चाहिँ उनीहरूले बर्मन कमिसनमा लागेर हाम्रो त 5वटा मात्रै बनाएर अरू उता उता मिलाएर 40 बनायो होइन।
त्यसो भने तपाईँहरूले अहिले आएर चाहिँ बर्मन कमिसन रिपोर्ट चाहिँ गलत हो भन्नुहुन्छ?
यसमा गलत हामी भन्दैन, किनभने यो हामीले त 6 सिट दिएको मात्रै हो, हामी त बर्मन कमिसनसँग मतलब थिएन, 6 सिट मात्रै हाम्रो दिएको।
अघि तपाईँले त्यही कुरा भन्नुभयो नि, अघि भन्नुभयो बर्मन कमिसन बनाएर चाहिँ एकमा लेट गर्यो र अर्को चाहिँ हामीलाई मिसलिड गर्यो कमिसनले।
तर हजुर हजुर यस यस हामीले त्यसमा चाहिँ मिसलिड पनि भन्दैन, we accepted that one. Why हामीले 5वटा पनि ठिकै छ, किनभने त्यो सरकारको डिसिसन हो नि, सरकारको डिसिसन हो। जस्तो बेला अहिले हामी 6वटा भन्दैछौँ नि, हामीले 32वटा बाहेक 6वटा मात्रै दिनुहोस् भन्दैछौँ नि। अब अहिलेको सरकारले कसो, अब सरकारमा कसो गर्नु त्यो त we don't know. त्यस्तै प्रकारले पहिलेको सरकारले पनि हामीले 6वटा मागेकोमा 40वटा बर्मन कमिसन बनाएर पठाइदियो। We do have nothing to say, we have accepted हो।
त्यसो गर्दा डबल स्ट्यान्ड भएन तपाईँको?
अब हामीले त्यसको विरोध गर्नु पऱ्यो भने त फेरि त भएन नि त। फेरि अब हामी विरोध गर्नु, फेरि भोलिपल्ट अब लु अर्को 39वटा बनाएर अर्को झुन्डा बनाएर हामी विरोध गर्नु फेरि।
सर, तपाईँले भन्नुहुँदैछ
आवर्स is अब सोसाइटी, हाम्रो त हाम्रो मात्रै डिमान्ड, तर हाम्रोमा हाम्रो पाउनु पऱ्यो नि, तर अब हाम्रो चाहिँ पाउनु पऱ्यो नि कुरा।
हाम्रो मात्रै डिमान्ड हो नि, हाम्रो त प्योर डिमान्ड हो छवटा, त्यो भन्नुहोस् न सर।
तपाईँहरूको डिमान्ड चाहिँ त्यस्तो थियो पहिला, अब तपाईँहरूले सपोज ल्याएरै आउनुभयो,
सपोज अलिकति तपाईँ उहाँको भन्नु, जस्तो बेला हामीले 6वटा माग्दैछौँ, अब उहाँको अब अलिक अब नयाँ सरकारबाट थपेर फेरि 10वटा थपेर लगाइदियो बनायो भने त्यो हामी के भन्नु छैन, तर हाम्रो जति छ हाम्रो त्यतिमा we accepted. तर लु आज कसो गर्नुहुन्छ त्यहाँदेखि we have nothing to react.
तपाईँहरूले चाहिँ वरुण कमिसन आयोगको आधारमा 2016सम्म ल्याएर तपाईँहरूले एउटा फाइल जुन चलाउनु हुँदै थियो त्यो ल्याएर त्यहाँसम्म पुगेपछि अब पार्लियामेन्टमा जान मात्रै बाँकी छ, क्याबिनेटमा पास भएपछि पार्लियामेन्ट जाने भन्नुभयो।
Yes yes त्यसै कारण
अब अहिले गभर्मेन्टले फेरि नयाँ तपाईँको पोलिसी बनाउँदाखेरि चाहिँ तपाईँले पहिला गरेको काम फेरि त्यसको फाइदा होला त भन्ने कुरा नि।
यसमा किन भनेदेखि चाहिँ अब त्यो त it depends upon the government, it depends upon the government.
State गभर्मेन्टले
जस्तो प्रकारले it depends upon the government. हाम्रो प्रपोजल 6वटा हो, चारवटा बनाउँछ कि 5वटा बनाउँछ कि त्यहाँदेखि के फर्मुला बनाउँछ उसले कसो गर्छ। तर हाम्रो भन्नु चाहिँ यस्तो हो, लिम्बू र तामाङको लागि मात्रै हो त्यो, होइन, लिम्बू र तामाङको लागि मात्रै हो। अनि लिम्बू र तामाङको लागि अरू अरू पर तल लगेकोमा जेनरल सिटको जुन चाहिँ 17देखि 20 भयो, 17देखि 20 भएको चाहिँ तलबाट केही क्वारी छैन। कुरा बुझ्नुभयो? 20 भयो त्यो केही क्वारी छैन। यो खालि क्वारी छ र स्टडी यताउति चाहिँ जम्मै पर्मिसन स्टेक होल्डरको मिटिङ चाहिँ अन्ली त्यो अब लिम्बू र तामाङ चाहिँ ट्राइबलसिप पाउनु पर्छ कि पर्दैन, यति पाँचवटा माग चाहिँ पाउनु पर्छ हो। अनि यो 20बाट, 32बाट 40 हुँदैछ कसरी हुँदैछ के भन्ने छैन।